किनभने उहाँहरूले हामीलाई आफ्नो जन्मथलाको याद दिलाइसक्नु भएको छ। यहाँहरूले देखिहाल्नु भयो होला, थलालाई पनि सम्झौँ न त होइन। र उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। ओके, र अबको पालिमा short speech by KK Rai sir, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। केके राई सर उहाँ आउँदै हुनुहुन्छ, कृपया तालीका साथ उहाँलाई स्वागत गर्नुहोला। र यस पछाडि डान्स बाई बिएसकेके, यहाँहरूलाई बिएसकेके भन्दै बिएसकेके भन्नुको मतलब बिएसकेके को डान्स कस्तो हुन्छ भन्ने यहाँले अघि नै सोचिसक्नुभयो होला। तर हाम्रोमा सानसानो बहिनीहरू आउँदैछन् बिएसकेकेबाट, यहाँहरूले धैर्य धारण गरेर बस्नुहोला, किनभने हाम्रोमा अन्तिम अन्तिम मात्र एकदम भनिन्छ नि हिरोले लास्टमा।
यस कार्यक्रमका उद्घोषिकाज्यूलाई र यहाँनिर मैले यो तमु सङ्घको 2594औं जयन्तीको समारोहमा म अध्यक्षज्यू, सम्पूर्ण खुदाबारी भुटानी शरणार्थी शिविरका तमु सङ्घका पदाधिकारीज्यूहरूलाई र सम्पूर्ण यस क्याम्पवासी लगायत स्थानीय मेरा बुबा मुमा, दाजुभाइ, दिदीबहिनी तथा बुद्धिजीवी वर्गहरूमा सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस समारोहमा जति पनि विभिन्न धर्मप्रेमीहरूका उपस्थित हुनुहुन्छ, आफ्ना धर्म संस्कार, संस्कृति, आफ्नो परम्परा र अस्तित्वलाई जोगाउने हामी एउटा मानव प्राणी हौँ, जुन चाहिँ हामी एउटा आफ्ना जन्मभूमिबाट लखेटिएर पनि यस उपरवालाको निगाह हो। त्यो सबैलाई सर्वविदित नै भएका कुरा हो। जसरी भए पनि कुरालाई ती सङ्घ संस्थाले हामीलाई दिएका कुराहरू आफ्नो एक गाँस काटेर यो हो हाम्रा भावी पिँढी, भाषा, लिपि, अस्तित्व भएको रहेछ भन्ने उहाँले महसुस गरोस् भन्नुको खातिरमा बाटो राखिरहेका छौँ हामीले। र यस्ता कुराहरू धर्म भनेको यो धर्म दर्शनको कुराहरू आजै हामी भेला हुनुको औचित्य बुद्ध धर्म अवलम्बीहरूले यो उहाँहरूको महान प्रभा नयाँ वर्षको उपलक्ष्यमा उहाँले प्रभाको रूपमा लोसार नयाँ वर्षको उपलक्ष्यमा उहाँले एउटा चाड प्रभा मनाइरहनु भएको छ। उहाँहरूको यो एउटा संस्कार संस्कृति भएर नै ठुलो समाज बनिन्छौँ। यो धर्मले मान्छेलाई सुबाटोमा लगाउने हो। धर्म कर्मले धर्म दर्शन भनेको मानवलाई शान्तिको बाटो देखाउने, क्रान्तिको बाटो होइन। धर्मले अनुशासन दिन्छ। जहाँ धर्मका अनुरागीहरू छन् त्यहाँनिर अनुशासन राम्रै हुन्छ भनेर महात्माले भन्नुभएको छ। यी कुराहरू संसारमा धर्मै धर्म, धर्ममा जुन चाहिँ धर्म अहिले भनिरहने कुरै होइन। देखि नयाँ वर्ष बाक्लो भनेर उद्घोषिकाले भनिसक्नु भएको छ। यसरी नै हिजोसम्म गाइलो थियोहरूले यस अवसरमा भुटान क्षेत्रीय कार्यकर्ता भएको नाताले गर्दाखेरि खुदाबारी भुटानी शरणार्थी शिविरका सम्पूर्ण क्रिया धर्मावलम्बीको तर्फबाट यहाँ यस तमु सङ्घका नयाँ वर्षको उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै यसरी नै योभन्दा ठुल्ठुला अस्तित्वलाई जग्गा गर्न सकौँ र यसरी नै जमघट भएर शुभ कार्यमा हाँसिलो र रसिलो खुसिलो भएर हामी भेला हुन सकौँ भन्दै उनै सृष्टिकर्ता तागेरा निमा गोमाङमाथि म प्रार्थना गर्दै यस आजको यस समारोहबाट दुई शब्द राखेर कतिवटा मेरो त्रुटि भयो होला, क्षमा प्रार्थी गर्दै यो दुई शब्दलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय भुटान।
Hello, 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 hello.
तेरो के भन्छ नि, उसको भाइ हो कि दाजु, त्यस्तै हुनुहुन्छ उहाँहरू। र अबको पालीमा सोलो सङ।